पाँचथरको च्याङथापुमा जन्मिएर काभ्रेलाई कर्मथलो बनाएका लामो समयदेखि शिक्षण पेसामा आबद्ध रामचन्द्र भट्टराई। पाँचथर जिल्लाको च्याङथापुमा जन्मिनुभएका रामचन्द्र भट्टराई विगत धेरै वर्षदेखि काभ्रे पलाञ्चोक जिल्लामा शिक्षण पेसामा सक्रिय हुनुहुन्छ। सहकारी अभियानमा पनि उहाँको उल्लेखनीय योगदान रहेको छ। 2060 सालदेखि काभ्रे जिल्लामा शिक्षण यात्रा सुरु गर्नुभएको उहाँ शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको सचिवको जिम्मेवारी वहन गर्दै आउनुभएको छ। एमएस र एमडी दुवै प्रथम श्रेणीमा उत्तीर्ण भट्टराई शिक्षा क्षेत्रमा आफ्नो दक्षता र समर्पणका लागि परिचित हुनुहुन्छ। हाल उहाँ सञ्जीवनी कलेज धुलीखेलमा उपप्राध्यापक तथा श्रीखण्डपुर माध्यमिक विद्यालयमा सहायक प्रधानाध्यापकको रूपमा जिम्मेवारी सम्हालिरहनु भएको छ। शिक्षा क्षेत्रमा अब्बल मानिएका रामचन्द्र भट्टराईसँग हालै समसामयिक र शैक्षिक विषयमा केन्द्रित एक रोचक तथा गम्भीर कुराकानी गरिएको छ। कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ।
नमस्कार, म तपाईँले राख्नुभएका केही जिज्ञासाहरूलाई समाधान गर्ने र ती जिज्ञासाहरूबाट केही महत्त्वपूर्ण सूचनाहरू सार्वजनिक गर्ने जमर्को गर्ने कार्यक्रममा बसिसकेको छु। र यसमा तपाईँले राख्नुभएका जिज्ञासाहरूमध्ये सुरुमा राख्नुभएको छ हजुरको सरको छोटो परिचय भन्नुभएको छ। म रामचन्द्र भट्टराई, आरसी भट्टराई। मेरो जन्मस्थान पाँचथर जिल्ला च्याङथापु, साबिक च्याङथापु गाविस वार्ड नम्बर 1 नामरेको र म विष्णुमावि च्याङथापुबाट एसएलसी उत्तीर्ण गरेपछि इलाम क्याम्पस हुँदै त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरबाट उच्च योग्यता उच्च तहको पढाइसकेपछि शिक्षण सिकाइ क्रियाकलापमा शिक्षण पेसामा प्रवेश गरेको अहिले करिब 25 वर्षभन्दा बढी भइसक्यो। र यस दौरानमा मैले जे जति शिक्षण सिकाइ क्रियाकलापहरू गरेको छु त्यसमा म पूर्णतः सन्तुष्ट छु र म अहिले तत्काल चाहिँ सञ्जीवनी कलेज धुलीखेलमा र श्री श्रीखण्डपुर माध्यमिक विद्यालय धुलीखेल नगरपालिका अन्तर्गतै कार्यरत छु। जहाँसम्म तपाईँले राख्नुभएको दोस्रो जिज्ञासा छ देशको शैक्षिक अवस्था। वास्तवमा देशको शैक्षिक अवस्था अहिले आशालाग्दो अवस्थाबाट गुज्रिरहेको छ। नेपालको संविधानले नै प्राथमिक तहको शिक्षा र माध्यमिक तहको शिक्षालाई चाहिँ अनिवार्य र निःशुल्क प्राथमिक शिक्षा र माध्यमिक तहको शिक्षा चाहिँ अनिवार्य गर्ने जुन व्यवस्था गरेको छ, यसले देशको शैक्षिक अवस्थालाई पृष्ठभूमिबाटै राम्रो पार्ने प्रयास गरिरहेको छ। केही दशकभन्दा अगाडिको तुलनामा अहिले विभिन्न विश्वविद्यालयहरू पनि खुलिरहेका छन्। त्यस्तै विश्वविद्यालयहरूको सङ्ख्या पनि बढ्दो छ। त्यो विश्वविद्यालयका पढाइ हुने विषयहरूको विविधताले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस्तै गरी गाउँ गाउँमा ससाना स्कुलहरू खोल्ने, प्री स्कुलहरू खोल्ने, त्यो पछि फेरि प्राथमिक विद्यालय हुँदै माध्यमिक विद्यालय हुँदै उच्च तहमा जाने विद्यार्थीहरूको लहर पनि बढिरहेको छ। खास गरी यो पछिल्लो समयमा त अझै कतिपय एसईई र एसएलसी जस्ता परीक्षाहरूको नतिजा समेत उल्लेख्य रूपमा सुधार हुँदै गइरहेको अवस्थाले हामीलाई आशावादी बनाउँछ। देशको शैक्षिक अवस्थालाई सरस्वती हेर्दाखेरि विशेष गरी सङ्घीय तहमा राज्य संरचना गइसकेपछि र स्थानीय तहले माध्यमिक शिक्षाको व्यवस्थापन गर्न सुरु गरेपछि शिक्षाको स्तरमा नजानिँदो तरिकाले गुणस्तरीय परिवर्तनहरूका सङ्केतहरू देखा परेका छन् र निजी स्कुलहरूसँग सरकारी सामुदायिक विद्यालयहरूले खुलेर प्रतिस्पर्धा गर्ने र खुलेर प्रतिस्पर्धाबाट गुणस्तरीय शिक्षा प्राप्त गर्दै विद्यार्थीहरूमा सफ्ट हार्ड स्किलहरू विकास गर्दै जाने क्रममा देशको शिक्षा प्रणालीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यसले गुणस्तर पनि कायम गरेको छ। साथसाथै नेपालका दसौँ हजार विद्यार्थीहरू विश्वका अरू खुल्ला तथा स्वतन्त्र विश्वविद्यालयहरूमा पढ्न जानका निम्ति चाहिँ धमाधम इन्ट्रान्स परीक्षाहरू उत्तीर्ण गरिरहेका छन्। कन्सल्टेन्सीहरू मार्फत उनीहरूले आफ्नो योग्यताहरू प्रदर्शन गरिरहेका छन्। अङ्ग्रेजी लगायतका विभिन्न भाषाहरूको भाषागत योग्यता दक्षता मापन गर्ने परीक्षाहरूमा विद्यार्थीहरू उत्तीर्ण भइरहेका छन् र संसारका नाम चलेका विश्वविद्यालयहरू विशेष गरी अमेरिकन र युरोपियन विश्वविद्यालयहरूमा नेपाली विद्यार्थीहरूको जुन इनरोल भइरहेको अवस्था छ, यसले देशको शैक्षिक अवस्थालाई आशालाग्दो, गुणस्तरीय र भरपर्दो गतिमा अगाडि लगेको छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। ठिक छ, यसै सन्दर्भमा तपाईँले राख्नुभएका विभिन्न जिज्ञासाहरूमध्ये मसँग एउटा जिज्ञासा छ तपाईँको संस्थागत र सामुदायिक विद्यालयको गुणस्तरका सन्दर्भमा भन्ने सन्दर्भ छ। देशको शिक्षा प्रणालीले स्पष्ट रूपमा दुईटा धार ग्रहण गरेको कुरामा हामी सबैजना स्पष्ट र स्वतन्त्र र प्रष्ट नै छौँ। एकातिर निजामती शैक्षिक गतिविधि पूर्ण रूपमा संस्थागत ढङ्गले गइरहेको छ भने अर्कोतिर सरकारी शैक्षिक गतिविधि पूर्ण रूपमा सामुदायिक शैक्षिक गतिविधिका रूपमा अगाडि गइरहेको अवस्था छ। यस्तो परिस्थितिले के गरेको छ भने सरस्वती समाजमा समाजको तल्लो तहमा गएर हेर्दाखेरि चाहिँ केही आर्थिक रूपमा सबल भएका, आर्थिक रूपमा सम्पन्न, आर्थिक रूपमा केही गरी खान सक्ने, आय आर्जनको स्रोत राम्रा भएका मान्छेहरूले निजी शिक्षा लिन्छन् र आर्थिक रूपमा कमजोर, आय आर्जन कम भएका मानिसहरूले चाहिँ सरकारी सामुदायिक शिक्षा लिन्छन् भन्ने एक खालको भनाइ छ। तर पाठ्यक्रमको सङ्घीय संरचना उस्तै हुनु, माध्यमिक शिक्षालाई ठ्याक्कसँगले चाहिँ मजाले स्थानीय तहले नियन्त्रण गर्ने र अनुगमन गर्ने व्यवस्थापन मिलाउनु, देशमा सबै विद्यार्थीहरूको एउटा चाहिँ रजिस्ट्रेसन प्रणाली, इमिस प्रणालीमा विद्यार्थीहरू आबद्ध हुनु, खेलकुदका गतिविधिहरू समान रूपमा सञ्चालन हुनु, त्यस्तै गरी विद्यार्थीहरूका अतिरिक्त क्रियाकलापहरू, भित्री प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गर्ने वातावरण सिर्जना गर्ने सन्दर्भमा संस्थागत र सामुदायिक दुवै विद्यालयहरूले समान ढङ्गले कार्य गर्नु र खास गरी संस्थागत विद्यालयतर्फ विद्यार्थीहरूलाई बढीभन्दा बढी शिक्षण सिकाइ क्रियाकलापमा व्यस्त बनाउनु र सामुदायिक तथा यो सरकारी स्कुलहरूले चाहिँ विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलाप भन्दा अतिरिक्त सामाजिक क्रियाकलापहरू, उनीहरूको व्यक्तिगत व्यक्तित्व विकासको कुराहरू, उनीहरूको चाहिँ सामाजिकीकरणको प्रोसेसमा लाने सन्दर्भमा चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरू बीच केही तात्विक अन्तरहरू हामी देख्न सक्छौँ। यसका बावजुद यति हुँदाहुँदै पनि प्रतिस्पर्धाको यो समयमा, विश्वव्यापीकरणको यो अहिलेको अवस्थामा, सूचना प्रविधिको द्रुततर विकास भइरहेको अवस्थामा मान्छेलाई एकदम कडा अनुशासनमा राखेर घोकन्ते शिक्षा दिनुभन्दा मान्छेलाई अनुशासनलाई केही खुल्ला बनाएर, अनुशासनको वातावरणलाई केही नरम बनाएर विद्यार्थीहरूलाई चाहिँ सामाजिकीकरणको प्रोसेसमा खुल्ला रूपमा छोडिदिने शैक्षिक अभियानमा चाहिँ सामुदायिक विद्यालयहरू लागिरहेको अवस्थाले यिनीहरूका बिचको प्रतिस्पर्धा कुनै अब्बल र कुनै दुर्बल भन्दा पनि सबल ढङ्गले गइरहेको छ। र यो प्रतिस्पर्धामा सामुदायिक विद्यालयहरूले अझ विशेष गरी सामुदायिक विद्यालयहरूले अझ विशेष गरी सरकारी स्कुलहरूले थप योगदान र त्यहाँ कार्यरत शिक्षक साथीहरूले चाहिँ बढी मेहनतपूर्वक तोकिएको समयमा तोकिएको ड्युटी चाहिँ पूर्ण रूपमा पालन गर्ने अवस्था सिर्जना गर्ने हो भने संस्थागत र सामुदायिक विद्यालयहरूको शिक्षामा कुनै तात्विक अन्तर देखिने अवस्था छैन। एकदम कडा प्रतिस्पर्धामा यिनीहरूले प्रतिस्पर्धा गरेर गइरहेका छन्। जहाँसम्म सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गएको भन्ने सन्दर्भ छ, यो सन्दर्भ संस्थागत विद्यालयमा पनि त्यति नै लागू हुन्छ। देशको जनसङ्ख्या नीतिले जनसङ्ख्या वृद्धि दरलाई न्यून बनाउने वातावरण सिर्जना भएको छ। एक त जनसङ्ख्याको जन्मदरै, बालबालिकाको जन्मदरै कम छ। बालबालिकाको जन्मदर कम हुँदा जन्मिएका बालबालिकाहरू पनि सहर केन्द्रित भएर, सहर उन्मुख भएर गाउँ छोडेर फेरि सहरमा बजारमा आएर कोठा डेरा भाडामा लिएर बसेर पढ्ने वातावरण छ। तिनीहरू एउटा वर्ष एक ठाउँ बस्छन्, अर्को वर्ष अर्को ठाउँ बस्छन्, कोठा सर्छन्, डेरा परिवर्तन गर्छन्, ठाउँ परिवर्तन गर्छन्, फ्ल्याट चेन्ज गर्छन् अनि विद्यार्थीहरू पनि त्यही ढङ्गले माइग्रेसन भएर बसाइँ सरेर एउटा विद्यालयबाट अर्को विद्यालयमा गइरहेको अवस्था छ। एक दुई कक्षामा भर्ना भएको विद्यार्थी 11-12 सम्म एउटै विद्यालयमा पढ्ने वातावरण छैन। यति हुँदाहुँदै पनि विकासका अनेक सूचकहरू, विकासका अनेक सम्भावनाहरू द्रुत गतिमा दुर्गम ठाउँसम्म, टाढा टाढा चाहिँ दुर्गम ग्रामीण एरियासम्म पुग्दाखेरि पनि मानिसको सहर केन्द्रित हुने प्रवृत्तिमा चाहिँ कुनै कमी आएको छैन। यसले गर्दा गाउँघरका विद्यालयहरू के खाली हुँदै जाने र सहरका विद्यालयहरू के भरिँदै जाने सम्भावना त देखिन्छ। तर यो सम्भावनाका बावजुद पनि विद्यार्थी 10, 20, 50, 100 जना हुनु र विद्यार्थीका रूपमा कक्षा कोठामा एउटा व्यक्ति हुनुले कुनै तात्विक अन्तर राख्दैन। उसले लिनुपर्ने, प्राप्त गर्नुपर्ने ज्ञान, बुद्धि, विवेक, शिक्षा, सिकाइ उपलब्धि सम्पूर्ण रूपमा एउटा विद्यालयले जसरी प्राप्त गर्न सक्छ कक्षा कोठामा 20 जनाले पनि त्यसरी नै प्राप्त गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले योजनाबद्ध ढङ्गले योजनाबद्ध रूपमा अगाडि बढ्ने हो भने संस्थागत विद्यालयहरूसँग सामुदायिक विद्यालयहरूको पूर्ण प्रतिस्पर्धा हुन्छ र समयको अन्तरालमा आफै समयले, परिस्थितिले, त्यति बेला बन्ने सामाजिक कानुनले, व्यावहारिक कुराले संस्थागत विद्यालयहरू क्रमशः गुठी विद्यालय र गैर नाफामूलक विद्यालय हुँदै हुँदै सामुदायिक विद्यालयको मूल धारामा एकाकार हुने वातावरण बन्न सक्छ। यसको निम्ति हामी सबैले समान ढङ्गले मेहनत गर्नुपर्नेछ। धन्यवाद भाइ। तपाईँले राख्नुभएको चौथो जिज्ञासा छ वर्तमान समयका अभिभावकहरू। यो अभिभावकको सन्दर्भमा हामीले धेरै कुरा बुझ्नुपर्नेछ। पहिला पहिला अभिभावकहरू, विशेष गरी अभिभावक भनेका कुनै पनि बालबालिकाका बुबा आमा हुन्। परिभाषाले हजुरबा हजुरआमा लगायतलाई पनि अभिभावकको दर्जामा राखेको छ। पहिले पहिलेका अघिल्लो पछि केही समय अगाडिका अभिभावकहरू बुबा आमाहरू आफै जिम्मेवार हुनुहुन्थ्यो। उहाँहरू आफै नैतिकवान, आफै जिम्मेवार, आफै समयलाई बुझ्ने, आफै व्यवहारलाई बुझ्ने खालको हुनुहुन्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ अभिभावकहरू भएर जो बुबा आमाहरू बन्नुभएको छ उहाँहरू बुबा आमा अभिभावक नभएर ड्याडी मम्मी अभिभावकमा रूपान्तरण हुनुभएको छ। यो ड्याडी मम्मीको पुस्ताको अभिभावन चाहिँ कस्तो छ भने जसले अभिभावकले आफै धेरै कुरा बुझेको छ भने उसले बच्चाहरूलाई आफ्नो अभिभावन प्रस्तुति गर्नुपर्ने हो। नैतिकताको कक्षीमा, इमान्दारिताको कक्षीमा, आर्थिक रूपमा चाहिँ आय आर्जन गर्ने कुराका दृष्टिकोणले, अनेक दृष्टिकोणले अभिभावकहरू परिपक्व, अभिभावकहरू जिम्मेवार, अभिभावकहरू उत्तरदायी हुनुपर्छ। ती उत्तरदायी, जिम्मेवार र परिपक्व अभिभावकले मात्रै आफ्ना बालबालिकाहरूलाई उत्तरदायित्व वहन गर्न, अभिभावन गर्न र आफ्नो भनाइ मार्फत बच्चा बच्चीमा उत्प्रेरणा सिर्जना गर्न सक्छन्। त्यस कारणले अभिभावन अथवा अभिभावकको कसीमा राखेर अहिलेका अभिभावकहरूलाई मापन गर्ने हो भने उनीहरूले धेरै कुरा सिक्नुपर्ने, जान्नुपर्ने र बुझ्नुपर्ने छ।
विशेष गरी सामाजिक सञ्जालहरूको उच्चतम प्रयोग गर्ने सन्दर्भमा अभिभावकहरू आफै बच्चाको छेउमा बसेर सामाजिक सञ्जालहरू प्रयोग गरिरहेका हुन्छन्, उनीहरू त्यहाँ भिडियोहरू बनाइरहेका हुन्छन्, उनीहरू त्यहाँनिर टिकटक चलाइरहेका हुन्छन्, फेसबुक चलाइरहेका हुन्छन्। अभिभावकहरू आफै त्यहाँ सञ्जालमा अल्मलिरहेका हुन्छन्, भिडियोहरू सुनिरहेका हुन्छन्, मेसेन्जरमा कुरा गरिरहेका हुन्छन्, च्याटमा कुरा गरिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्, गफ गरिरहेका हुन्छन्। अनि बच्चालाई चाहिँ छेउमा राखेर पढ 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 भनेर एक ढङ्गले अल्मल्याइराखेको अवस्था। यस्तो परिस्थितिले के हुन्छ भने बच्चो भनेको उसको मनोविज्ञान भनेको के हुन्छ भने उसले खेल्न पाऊँ, कुद्न पाऊँ, डुल्न पाऊँ, खान पाऊँ भन्ने कुरा मात्रै ऊ केन्द्रित भइरहेको हुन्छ। तर अभिभावकहरूले त्यो कुरो बुझिराखेको हुँदैन। यस कारणले गर्दा अभिभावक शिक्षाको सन्दर्भमा चाहिँ राज्यले यस्तो एउटा खालको यस्तो सर्टेन खालको एउटा निश्चित प्लान, निश्चित योजना बनाएर अभिभावकहरूलाई सुसूचित गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। किनभने अहिलेका अभिभावकहरूभन्दा बालबालिकाहरू अगाडि हुन्छन्। अभिभावकहरूले सिक्नुपर्ने कुराहरू बालबालिकाहरूले सिक्न सकिरहेका हुँदैनन्। अभिभावकहरू आफै नित्य कर्म गर्ने, सबेरै बिहान उठ्ने, पूजाआजा गर्ने, त्यस पछाडि व्रत न्यास ध्यान गर्ने, समाधिस्थ भएर एकत्रित भएर बस्ने, ध्यान केन्द्रित गर्ने, एकअर्काको रिलेसनहरू सिकाउने, मान्छेहरूसँग कोअर्डिनेसन गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, वल्लो घर पल्लो घर, छर छिमेक टोल के हो कसो हो, आउने जाने, लिने दिने, बोली व्यवहारहरू सबै अभिभावकहरू आफैले गरिरहेका हुँदैनन्। र पछिल्लो समयमा यो ड्याडी मम्मी पुस्ताको अभिभावकहरूले त अझ आफ्ना हजुरबा हजुरआमालाई आफ्ना छोराछोरीहरू नजिकसम्म पुग्नसम्म दिँदैनन्। त्यो हजुरबा हजुरआमाको ज्ञान, बुद्धि, विवेक, उहाँले प्राप्त गर्नुभएको अनुभवको ठुलो मास, ठुलो थुप्रोलाई नाति नातिना पुस्तासम्म ट्रान्सफर हुन दिँदैनन्। एउटा यो समस्या छ। अर्को, बच्चा बच्ची अहिलेका केटाकेटी विद्यार्थीहरू अभिभावकसँग बस्नै पाउँदैनन्। महिलाहरू पनि र विशेष गरी पुरुषहरू पनि अभिभावक बन्नुपर्ने र आफ्नो बच्चा बच्चीसँग बस्नुपर्ने समयमा वैदेशिक रोजगारीमा विशेष गरी महिलाहरू जापान जाने, इजरायल जाने, कुवेत जाने, त्यति गर्दा पनि भएन भने कुनै न कुनै किसिमको आफ्नै देशमा रोजगारी गर्ने, भारतमा गएर रोजगारी गर्ने काममा महिलाहरूको पनि एकदम प्रतिस्पर्धा बढेको छ। पुरुषहरू त झन् घरमा नबसेर काम गर्न जाने नै भए। अनि बालबालिकालाई काका काकीसँग, मामा माइजूसँग, फुपू फुपाजूसँग होस्टेलमा राखेर छोडिदिने चलनले अभिभावकसँग बसेर बच्चाले प्राप्त गर्नुपर्ने संस्कार, शिक्षा, त्यो एउटा चाहिँ उसले प्राप्त गर्नुपर्ने महत्त्वपूर्ण रूपमा ट्रान्सफर हुनुपर्ने अभिभावन चाहिँ उसमा हस्तान्तरण हुन, उसमा सर्न सकिरहेको अवस्था छैन। यसले गर्दा एक ढङ्गले भन्ने हो भने मलाई त के लाग्छ भने अहिले अभिभावक र बालबालिकाहरूको बिचको एउटा नजिक सम्बन्ध, क्लोज रिलेसनमा ठुलो ग्याप, ठुलो अन्तर देखा परिसकेको छ। यसलाई हामीले चिर्नुपर्नेछ, यसलाई हामीले पुर्नुपर्नेछ र अभिभावक र बच्चाका बिचमा क्लोज रिलेसन स्थापना गर्दै बच्चा बच्चीलाई पढाइ वातावरणमा अगाडि बढाउँदै समय सापेक्ष शिक्षामा, समय सापेक्ष सामाजिक सञ्जालमा र समय सापेक्ष सूचना प्रविधिको युगमा प्रवेश गराउन अभिभावकहरूले धेरै मेहनत, धेरै प्रयास र धेरै लगानी गर्नुपर्ने अवस्था छ। यसबाट हामी सुरुमै सचेत हुनुपर्छ। ठिक छ, तपाईँले भन्नुभयो जस्तो पठन संस्कृति एउटा एकदम महत्त्वपूर्ण संस्कृति हो। जति जति पुस्तकहरू पढिन्छ, जति जति स्वतन्त्र पाठहरू पढिन्छ, उति उति त्यो पुस्तक लेखिएको समयको सामाजिक संरचनाको, सामाजिक अवस्थाको अध्ययन, अनुसन्धान र मनन गर्न पाइन्छ। त यो तरिकाले हेर्दाखेरि अहिले के भइरहेको जस्तो लाग्छ मलाई भने पठन संस्कृतिमा चाहिँ क्रमशः पठन संस्कृति चाहिँ क्रमशः स्खलित हुँदै हुँदै गइरहेको छ र पठन संस्कृति चाहिँ एक ढङ्गले ओह्रालो ओह्रालो लागिरहेको जस्तो हामी अनुभव गर्न सक्छौँ। स्कुलमा बच्चा बच्चीहरूलाई बलपूर्वक कक्षा कोठामा शान्त भएर बसाएर पढाउनु पर्ने अवस्था छ। घरमा केटाकेटीहरू मात्रै होइन, बच्चा बच्ची मात्र होइन, शिक्षकहरू, स्वतन्त्र अध्येताहरू, विश्वविद्यालयका प्राध्यापक उपप्राध्यापकहरू, पिएचडी स्कलरहरू लगायतका जुनसुकै प्रकृतिका मान्छेहरू पनि अहिले केवल स्क्रिनमा, डिजिटलमा, मोबाइलमा र ल्यापटपका पर्दाहरूमा पढ्न खप्पिस भइसकेको अवस्था छ। यसले पठन संस्कृतिलाई खुल्ला चुनौती दिएको कुरामा हामी क्लियर हुनुपर्छ। व्यावहारिक रूपमा विद्यार्थीहरूले घोकेर, कण्ठ गरेर अनेक तरिकाले अरूको सहयोग, साथ सहयोग, समर्थन, सपोर्ट लिएर चाहिँ रिजल्टहरू राम्रो ल्याउन सक्छन्। जिपिए 4 आउन सक्छ, जिपिए 3.60 भन्दा माथि आउन सक्छ। विद्यार्थीहरू सर्टिफिकेटमा, कागजमा, पिएचडी स्कलरहरू पिएचडीको थियो अनुसन्धानको ग्रन्थमा चाहिँ म्याच्योर बन्न सक्छन्, परिपक्व बन्न सक्छन्। तर फर्केर आउने ठाउँ, बाँच्ने धरातल फेरि समाज हो, गर्ने ठाउँ फेरि काम गर्ने क्षेत्र फेरि यतापट्टि समाज नै हो, उद्योग कल कारखानाहरू नै हो। त्यहाँनिर उसको व्यवहारिक ज्ञान र सिपले काम गर्न सकेको अवस्था छैन। लडेका भाँडाकुँडाहरू उठाउने, सामान्य पाहुनाहरूलाई रेस्पेक्ट, आदर सम्मान, सत्कार गर्ने, त्यस पछाडि चाहिँ घरको साना भाइ बहिनी, बालबालिका, बालक, वृद्ध, अशक्त बिरामीहरूलाई माया प्रेम र सद्भाव गर्ने, सामाजिक रूपमा चाहिँ सरसफाइको कुरामा महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गर्न सक्ने खालका व्यावहारिक ज्ञानसहितका बच्चाहरू हामीले अबको जमानामा उत्पादन गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति हामीले बच्चा बच्चीहरूलाई विशेष गरी स्कुल उमेरका, स्कुल समयका बालबालिकाहरूलाई चाहिँ डिभाइसबाट जतिसक्दो टाढा राख्नुपर्नेछ र यसका निम्ति राज्यले, स्थानीय तहले एक प्रकारको कानुन नै बनाएर बालबालिकाहरूको हातबाट यसलाई टाढा राख्नुपर्छ र बालबालिकाको हातमा केवल पुस्तक हुनुपर्छ र पढ्ने कुरा नै बालबालिकाहरू नै मनोरञ्जनको आधार हुनुपर्छ, पढ्ने कुरा नै खेल हुनुपर्छ, पढ्ने कुरा नै जित हुनुपर्छ र पढेर नै केही कुरा पाठबाटै सिक्नुपर्छ भन्ने कुरामा हामीले लाग्नुपर्ने अवस्था छ। अहिले खुला विश्वविद्यालयहरू छन्, ओपन लर्निङ पोर्टलहरू छन्, सबै चिजहरू छन्। हामी पहिला पहिला आइए पढ्थ्यौँ, अहिले एआई पढ्ने जमाना छ। कविता पनि एआईले रचना गरिदिन्छ, गीत पनि रचना गरिदिन्छ, त्यसले चाहिँ सबै म्युजिकका सुर तालहरू सिकाइदिन्छ, विद्यार्थीहरूलाई खेल्ने गतिविधिहरू सबै सिकाइदिन्छ भनेर हामी सबै एआई युगमा प्रवेश गर्दै गयौँ भने अबका धेरै विद्यार्थीहरूले आफ्नो स्वतन्त्र स्कुलहरू विकास गर्न छोड्नेछन् र हामी जस्ता कतिपय शिक्षकहरूले त पेसा नै बदल्नु पर्ने अवस्था आउन सक्छ। त्यस कारणले हामीले पठन संस्कृतिमा महत्त्वपूर्ण सुधार गर्नुपर्नेछ, पढाइमा केन्द्रित हुनुपर्नेछ। यसरी पठन संस्कृति अगाडि बढाउँदाखेरि पाठ्य पुस्तक मात्रै अध्ययन गर्ने होइन, स्वतन्त्र ज्ञानका पुस्तकहरू अध्ययन गर्ने, पुस्तकालयमा गएर एक घन्टा शान्त ठाउँमा बस्ने, ठुल्ठुला धर्मग्रन्थका कुराहरू एकचोटि सरसर्ती हेर्ने, कतिपय संस्कृतका श्लोकहरूले दिने गहिराई र भावार्थ अहिले मान्छेहरूले हामीले बुझ्नै छोड्यौँ। संस्कृतका लाइनहरू आउनै छोडे। पहिला पहिलाको शिक्षा प्रणालीमा नै संस्कृत शिक्षाको व्यवस्था थियो। स्थानीय पाठ्यक्रम भनेका ठाउँमा अरू विभिन्न किसिमका भाषा पाठ्यक्रमहरू पढाइ हुन्थे। माटाका विभिन्न सामानहरू बनाउन सिकाइन्थ्यो, कुचो बनाउन सिकाइन्थ्यो, बालबालिकाहरूलाई पेचा बन्न सिकाइन्थ्यो, डोको बन्न सिकाइन्थ्यो, व्यवहारका कतिपय कुराहरू सिकाइन्थ्यो। ढिकीका आविष्कारहरू त्यतिकै भएका थिएनन्, ढिकी जाँतोहरू चलाउन सिकाइन्थ्यो, सिन्का बुन्न, बाती बनाउन सिकाइन्थ्यो। अहिले यी सबै एक खालको ढोङका रूपमा, एउटा चाहिँ देखाउने प्रवृत्तिका रूपमा, हाम्रो विद्यालयमा त यस्तो पनि हुन्छ है भन्ने देखाउने प्रवृत्तिका रूपमा, अनि फोटो खिच्ने, अनि भिडियो बनाउने, त्यसलाई पब्लिसिटी गरिदिने, त्यसलाई भाइरल बनाइदिने, यहाँ यस्तो छ त्यस्तो भन्ने देखाइदिने जमाना आइराखेको छ। यो पठन संस्कृतिको कुरा गर्दाखेरि हामी अहिले खास गरी रूप पक्ष र भाव पक्षको कुरा गर्ने सन्दर्भमा यो पठन संस्कृति पनि एक ढङ्गले चाहिँ रूप पक्ष जस्तो भएर गइराखेको छ, भाव पक्ष जस्तो छैन। भाव पक्ष भनेको चाहिँ वास्तविक व्यवहारमा, रियलमा, रियालिटीमा, यथार्थमा हुन्छ। रूप पक्ष चाहिँ शरीर साजसज्जा र भौतिक सजावटमा बढी केन्द्रित हुन्छ। अहिलेको पढाइ विशेष गरी भौतिक सजावटमा, साजसज्जामा, कापीमा भएको चाहिँ उत्तर पुस्तिकामा भएको एन्सरमा त्यसले कसरी लेख्यो भन्ने कुराको भन्दा पनि किन कसरी यो कुरा आयो भन्ने सन्दर्भमा भन्दा पनि उसले त्यहाँबाट कसरी यो कुरा लेख्न सक्यो, उसले त्यो जान्यो कि जानेन भनेर हामीले चाहिँ विद्यार्थीको आफ्नो मौलिक ल्याङ्ग्वेज र एआईको मौलिक ल्याङ्ग्वेजका बिचमा तात्विक अन्तर छुट्याएर यसको इभ्यालुएसन गर्न सक्यौँ भने हामी पठन संस्कृतिमा अगाडि जान सक्छौँ। होइन भने हाम्रो पठन संस्कृति टुङ्गिन सक्छ। अहिले पत्र पत्रिका अध्ययन गर्ने, पत्र पत्रिका बोकेर हिँड्ने मान्छे बजारमा भेटिँदैनन्। पत्र पत्रिकाहरूको व्यवसाय नै टाट पल्टेको छ। विज्ञापनहरू सबै फेसबुकमा र टिकटक लगायतका विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा विज्ञापनहरू आइदिन्छन्, त्यही हेरेर मान्छे पसलमा पुग्छ। पत्र पत्रिका चल्ने बाँच्ने अवस्थै छैन। रेडियो जस्ता, एफएम जस्ता फ्रिक्वेन्सी मिडियाहरू सबै बन्द प्राय भइसकेको अवस्था छ। त्यसैले यी सबै कुराबाट जोगिनका निम्ति विद्यालय उमेरका विद्यार्थीहरूलाई किताबमा, पाठ्यपुस्तकमा केन्द्रित गर्नुपर्छ। पाठ पढेर, पुस्तक पढेर नै धेरै कुरा जान्न सकिन्छ भन्ने पठन संस्कृतिको विकासमा जुन स्खलित भइराखेको छ, जुन यो संस्कृति ओह्रालो लागिरहेको छ, यसलाई हामीले उचाल्नु, यसलाई उजागर गर्नु र यसलाई माथि लानु आवश्यक छ। राम्रा राम्रा पुस्तकहरूको बारेमा विद्यालयमा बालबालिकाहरूलाई पढ्ने वातावरण बनाइदिनुपर्छ र घरमा अभिभावकले पनि डिभाइसमा अल्मलिने समयमा पाठ्यपुस्तकमा केन्द्रित हुनुपर्छ र मात्रै पठन संस्कृतिलाई जोगाउन सकिन्छ। यो शिक्षामा विश्वव्यापीकरण यो कसैले रोकेर रोक्न सकिने कुरा होइन। मानिस भनेको जिज्ञासु प्राणी हो। ऊ आफ्ना जिज्ञासाहरू समाधान गर्ने सिलसिलामा ढुङ्गे युगबाट, ओडारबाट, सामाजिकरणको प्रोसेसमा जङ्गली जनावरसँग युद्ध लड्दै खेल्दै सायद जङ्गली जनावरले मान्छेलाई अथवा मान्छेले जङ्गली जनावरलाई नियन्त्रण गर्ने अवस्थाबाट मुक्त भएर आजको युगसम्म आइपुगेकै हो। एक ढङ्गले भन्ने हो भने त यस्तो अवस्था बनिसकेको छ कि push the switch finish the वर्ल्डको स्थिति आइसकेको छ। स्विच अन अफको शैलीमा मान्छेहरूका गतिविधिहरू संसारमा चलिरहेका छन्। 700-800 मान्छेहरू प्यासेन्जरहरू बोकेर मध्य आकाशमा जेट विमानहरू उडिरहेका छन्। आज मङ्गल ग्रहमा मान्छेहरूले चाहिँ आफ्नो बस्ती बसाल्ने प्रयास गरिरहेका छन्। चन्द्रमामा मान्छेहरूको बस्ती बसाल्ने प्रयास सफल भइसकेको अवस्था छ। यसैले हामीले विश्वव्यापीकरणबाट ब्याक सर्ने, पछाडि हट्ने र विश्वव्यापीकरणलाई चुनौती दिने सम्भावना छैन। यो उत्तर आधुनिक युगमा विशेष गरी सांस्कृतिक चाहिँ सम्मिश्रणको युगमा हामी विश्वव्यापीकरणबाट पछाडि हट्न सक्दैनौँ। तर फरक कति हो भने संसारभरिका कुराहरूलाई लिउँ र आफ्नो कुरालाई नबिर्स्यौँ भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ। यो विश्वव्यापीकरणले एकातिर हामी हाम्रो संस्कृतिलाई पूर्ण रूपमा छोड्दैछौँ र अर्कोतिर अरूको संस्कृतिलाई हामी पूर्ण रूपमा ग्रहण गर्न सकिरहेका छैनौँ।
यस कारणले गर्दा हामी कुनै समयमा कुनै बेला हाम्रो नेपाली समाज, हाम्रो मिश्रित संस्कृति, हाम्रो तेस्रो संस्कृति चाहिँ कुनै कारणले चाहिँ संस्कृतिविहीन हुने अवस्था आउने त होइन। आफ्नो संस्कृति पनि पुरै बिर्सिने र अरूको संस्कृति पनि ग्रहण गर्न सक्ने भएर हामी घर न घाटको अथवा ओल्लो घाट न पल्लो तीरको अवस्थामा पुग्ने त होइनौँ भन्ने एक खालको जिज्ञासा छ। यो स्वाभाविक हो। तर यस्ता तमाम जिज्ञासाहरू जतिसुकै भए पनि, जतिसुकै बहस गरे पनि, जतिसुकै छलफल गरे पनि हामी विश्वव्यापीकरणबाट अब पछाडि हट्न सक्दैनौँ। हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रो चाहिँ पछिल्लो पुस्ताका मानिसहरू बसाइ सरेर विश्वव्यापी संसारको जुनसुकै कुनामा जान सक्छन्। आज विश्व नागरिकको अवस्था आइसकेको छ। वर्ल्ड ग्लोबलाइजेसनले विश्वलाई एउटा गाउँको रूपमा, वर्ल्ड भिलेजको रूपमा विकास गरिसकेको छ। यो सूचना प्रविधिबाट हामी पछाडि सर्ने सम्भावना छैन। तर यसो भन्दैमा शिक्षामा विश्वव्यापीकरण हुँदाखेरि नेपालबाट शिक्षा ग्रहण गर्न, शिक्षा लिन अन्तर्राष्ट्रिय स्तरमा जाने, विदेशमा जाने, तर विदेशबाट चाहिँ नेपालमा शिक्षा लिन नआउने भन्ने कुरा होइन। हामीले नयाँ नयाँ आधुनिक विश्वविद्यालयहरूको अवधारणा प्रस्तुत गर्नुपर्छ, प्रादेशिक विश्वविद्यालयहरूको अवधारणा प्रस्तुत गर्नुपर्छ, खुला विश्वविद्यालयहरूको अवधारणा प्रस्तुत गर्नुपर्छ र जसरी नेपाली विद्यार्थीहरू अङ्ग्रेजी भाषा सिकेर विश्वभरि संसारभरि फैलिएका छन्, त्यसै गरी विश्व संसारभरिका मानिसहरू नेपाली भाषा सिकेर नेपालमा आएर पढ्नुपर्ने, नेपालमा आएर पढ्न सक्ने वातावरण मिलाउनु पर्ने अवस्था छ। यो विश्वव्यापीकरणले दुई तीनवटा कुराहरूमा चाहिँ हामीलाई गम्भीर रूपमा असर पारेको छ अहिले। एउटा लिभिङ टुगेदरको संस्कृतिमा हामी नेपालीहरू प्रवेश गरिसक्नुपर्ने, गर्न खोज्ने अवस्थामा हामी पुगिसकेका छौँ। अर्को चाहिँ विशेष गरी यो वैवाहिक पारिवारिक जीवनमा प्रवेश गरेका मान्छेहरू छिटोभन्दा छिटो वैवाहिक जीवनबाट तिरस्कृत हुने, वैवाहिक जीवनबाट एक खालको वितृष्णा पैदा हुने र पारपाचुके अर्थात् डिभोर्स गरेर छुट्टै फ्यामिलीमा बस्ने संस्कारको विकास हाम्रो नेपाली समाजमा जुन द्रुत गतिमा आइरहेको छ, यसबाट हामी जोगिनुपर्छ। यसले यो विश्वव्यापीकरणको नेगेटिभ असर स्वरूप यसलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ र यसलाई हामीले घटाउनुपर्छ, मिनिमाइज गर्नुपर्छ। यस प्रकारले हेर्दा संसारको यात्रा गर, संसारको घुम, तर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफ्नी आमा र आफूलाई जन्म दिने आमा र आफ्नो जन्मिएको भूमि चाहिँ स्वर्गभन्दा प्यारो हुन्छ भन्ने जुन मूल मन्त्रबाट हामी विभूषित छौँ, त्यो मन्त्रलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि भुल्नु हुँदैन र सम्पूर्ण रूपमा हामी शिक्षा ग्रहण गर्दै अन्तत फेरि आफ्नो राष्ट्रियतालाई आत्मसात गर्दै विश्वव्यापीकरणलाई पनि आत्मसात गर्ने र आफ्नो धर्म, भाषा, संस्कृति, लिपि र शैलीलाई पनि नबिर्सिकन देशमै बसेर केही गर्न सक्ने, फर्केर आएर देशमै बसेर केही गर्न सक्ने वातावरण बनाउनुपर्छ। यसको निम्ति चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के छ भने राजनीतिक स्थिरता। देशमा अलि अस्थिर राजनीति छ, मानिसहरू भड्किरहेको अवस्था छ, पुरानो स्थापित राजनीतिप्रति मान्छेहरू वितृष्ण बनेका छन्, नयाँ राजनीतिज्ञहरूबाट मान्छेहरूले जे आशा गरेका थिए त्यो पुरा हुन सकिरहेको छैन, ऐन नियम कानुनहरू विवादास्पद ढङ्गले, विरोधाभासपूर्ण ढङ्गले बनिरहेको अवस्था छ, सामाजिक संरचना बदलिएको अवस्था छ, मानिसहरू एक आपसमा कुराकानी गर्ने, गफ गर्ने र संवेदना बाँड्ने भन्दा पनि संवेदना फैलाउने, संवेदनालाई अनावश्यक ढङ्गले टिक्का टिप्पणी गर्ने सुरुमा अगाडि बढिरहेको अवस्था छ। यो सबै विश्वव्यापीकरणको अवस्था हो। यसबाट हामीले जोगिँदै र आफूलाई जोगाउँदै जानु समयको माग हो। एकदमै खुसी लागेको छ, आफ्ना कुराहरू छोटकरीमा राख्ने मौका प्राप्त भएको छ। यसले मानिसलाई एक ढङ्गले मानसिक रूपमा शान्ति पनि दिन्छ र नयाँ कुरा खोज्ने अवसर र वातावरण पनि जुराइदिन्छ। तपाईँले प्रश्नहरू राख्नुभयो, मैले उत्तरको प्रयास गरेँ, जिज्ञासा मैले मेटाउन सकेँ सकिनँ, अर्को प्रयासहरू फेरि पनि हुनेछन्। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र म आफै पनि धेरै कुरा सिक्ने र सिकाउने क्रममै छु। यसको निम्ति पुनः धन्यवाद दिँदै आफ्नो भनाइलाई आजको निम्ति यहीँ अन्त्य गर्दछु।